एउटा विराट धक्का होस्, अध्यात्मको विराट तरङ्ग जन्मियोस् भनेर हामी अघिल्लो वर्ष जीवन विज्ञानबाट लुम्बिनीमा हामीले विराट चक्रविज्ञान गरेका थियौँ। यो पटक पोखरामा हामी करिब 8000 मित्रहरूका साथ फागुन 11 देखि 17 हाम्रा अत्यन्तै श्रद्धेय डाक्टर योगी विकासानन्दज्यूको काखमा पोखरामा हामी आउँदैछौँ। यो विराट चक्रविज्ञान लिएर त्यसको अघिल्लो दिन फागुन 10 गते करिब 30,000 मित्रहरूको साथ हामी 4 घण्टाको स्वजागरण ध्यान विधि प्रयोग गर्छौँ देशका सबै भेला भएर। र 11 देखि 17सम्म हुने विराट चक्रविज्ञानमा यहाँहरू सबैलाई हार्दिक हार्दिक निमन्त्रणा, चुले निम्तो। त्यो एउटा विराट आध्यात्मिक ऊर्जाको तरङ्ग जागोस् र विश्वभरि फैलियोस्, नेपालले फेरि योग, ध्यान र आरोग्यको विषयमा नेतृत्व ग्रहण गरोस् भन्ने शुभ भावका साथ हामी यो कर्म गर्दैछौँ। यो सबैका लागि हो, जीवन विज्ञानको मात्रै होइन, हामी सबैको साझा कर्म हो। यहाँहरू सबैलाई विराट चक्रविज्ञानमा चुले निम्तो दिँदै म यहाँहरू सबैलाई फेरि पनि धन्यवाद अनुग्रह व्यक्त गर्दै म मेरो वाणीलाई यही विश्राम दिन्छु। धन्यवाद। हरि ओम। अस्तु।